नमस्कार नमस्कार। लाइभ हेरेर बस्नुभएका, युट्युब हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईँहरूकै युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा। पक्कै पनि साथीहरू, आराम र आरामताको पनि धेरै धेरै कामना व्यक्त गर्न चाहन्छु। जो यात्रा गर्दै हुनुहुन्छ यात्रा सफलताको पनि धेरै शुभकामना व्यक्त गर्दै, जो बिरामी हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु। आज भनेको एकादशी। हरेक एकादशी त तपाईहरुलाई थाहा छँदैछ, हरेक दिन हरेक समय आउँदा एकादशीलाई समय अनुसार सम्झिएर व्रत बस्ने बार्ने त अवश्य गर्नुहुन्छ होला। पक्कै पनि म पनि व्रतमै छु। अलि निकै कस्तो गाह्रो भइरहेको अवस्था छ। आज म रातभरि सुत्न पनि सकिनँ। धेरै फोनहरू विदेशबाट यता अस्ट्रेलिया, अर्को युरोप विभिन्न गर्दा गर्दै बोल्दा बोल्दै बिहान भयो। साँच्चीकै बिहान भयो कि जब एकछिन सुतेर फेरि अब चाहिँ उठ्नु पर्यो भनेको फेरि अरू अरू फोन आयो, सुत्न नि पाइएन र एक घन्टा जति सुतेको छु। साँच्चै नसुत्दाखेरि आँखा अलिकति गाह्रो हुँदो रहेछ। र आज चाहिँ तुलसीको बिरुवा रोप्ने, सरी छर्ने हैन समय, अनि एकादशीको हरेक व्रत बस्दाखेरि मन शान्ति, सुन्दर, सफा, हृदय सफा हुन्छ। हामी जति पनि भाकल गरेर जान्छौँ, लामो लामो यात्रा गर्छौँ, तीर्थ जान्छौँ, तर हरेक एकादशीको दिन फलो गऱ्यौँ बार्यौँ भने एकादशी, औँसी हैन, अब यस्तो एकदम पूर्णिमा एकदम ख्याल गरेर तपाईहरुले चाहिँ आफ्नो विचार गर्नुभयो भने पक्कै आफ्नो शरीरलाई पनि शुद्धि गर्न सक्नुहुनेछ र मनलाई पनि शुद्धि हुनेछ। अब जाउँ, म आज दुःखद समाचार लिएर पनि आएको छु र एकादशीको शुभकामना त छँदैछ। हरेक 15-15 दिनमा यो हामीले सम्झेकै छौँ, स्मरण गरेकै छौँ, भ्याइसम्म फलो गरेकै छौँ र तुलसी माताको कृपाले हामीलाई राम्रै छ। यो देश धर्मको देश, तपोभूमि, ज्ञानभूमि र देवभूमि। यो भूमि बोट बिरुवाको पूजा गर्ने भूमि, यो भूमि वायुको पूजा गर्ने भूमि, यो भूमि लुगा कपडाको पूजा गर्ने भूमि। लुगा कपडा भन्नाले पहेँलो वस्त्रहरूलाई पनि हामी, रातो कालो वस्त्रहरूलाई पनि हामी पूजा गरिकन चढाउने गर्छौँ भने अर्को कुरा डोरो, डोरी, डोरो के भन्नुहुन्छ, जनै लगाउनुहुन्छ होला पक्कै पनि साथीहरू। यो कुरा थाहा छ। गाईको पूजा, गोरुको पूजा, कुकुरको पूजा, मान्छेको पूजा, छोरी कन्याको पूजा, देवीहरूको पूजा, पार्वतीको पूजा, जानकीको पूजा, लक्ष्मीको पूजा, दुर्गाको पूजा, हनुमानको पूजा, सारा संसार सबैको पूजा। हामी सारा चाहिँ वायुको पूजा गर्छौँ। हामी नदीमा गएर पूजा गर्छौँ, बत्ती बालिदिन्छौँ, तमोर नदीमा जान्छौँ, समुद्र नसरी नारायणी नदीहरूमा जान्छौँ, जति पनि सप्तकोशी नदीहरूमा जान्छौँ, जति पनि देशभरि भइरहेका विभिन्न नदीहरूलाई बागमतीमा जान्छौँ। हामी नदीमा गएर फोहोर फाल्ने चलन छ। पहिला पहिला नदी कति सफा हुन्थ्यो है, बत्ती बाल्थ्यौँ, आउँथ्यौँ। आज त फुर्र कुदो, आफूले लगाएको प्याट कपडा त्यो नदीमा फालो, देख्छ कि कसैले भनौँ, फर्र कुदो, त्यो पानी खानुपर्छ होला, त्यो पानीमा पौडी खेल्छन् होला, अलि तल बग्दै जाँदा सफा हुन्छ, त्यो पानी फलो गर्छन् होला भन्ने तपाईँलाई कहिल्यै पनि लाग्दैन। बागमती नजिक वरिपरि कति फोहोर पानी हुन्छ, तर त्यही पानी बगेर यता हेटौँडातिर अलि टाढा पुग्दा त्यो पानी कति कञ्चन देखिन्छ। तपाईँले याद गर्नुभएको छ। त्यसैले हामीले यो बगेको पानीलाई हामीले शुद्ध मानेर, जल मानेर, अमृत मानेर, प्रसाद मानेर हामी खाने गर्छौँ, होइन त साथीहरू? के समुद्र के नदी, नदीको पानी बगिरहन्छ, बगिजान्छ, गइहाल्छ भन्छौँ, तर हामी नदीको बिच भागको पानी मात्रै पक्कै सफा हुन्छ भन्ने मलाई लाग्छ। छेउछेउमा मान्छे जलाएको किनारा भनौँ परेर चाहिँ त्यो चाहिँ छेउछेउमा आइरहेको हुन्छ, त्यो फोहोरहरू, मैलाहरू अनि मान्छे जलाएको त्यो खरानीहरू हामी त्यही पानीले अचाउँछौँ, हामी घरमा ल्याउँछौँ, शुद्धि शान्ति भन्छौँ होइन। हामी त्यो कुरालाई पनि फलो गर्छौँ। लामो कुरा नगरी प्रकृति पुजारी हामीहरू र प्रकृतिको पूजा गर्न छोड्यौँ हामीले, देवहरूको पूजा, भूमिको पूजा गर्न छोड्यौँ हामीले, मूर्तिहरूको पूजा गर्न छोड्यौँ हामीले, हामी देवीहरूको पूजा गर्न छोड्यौँ। हामी देवीहरूलाई गाली गर्छौँ, यति धेरै गाली गर्छौँ, अनम्यारिड जति सबै देवी कन्याहरू, कुमारीहरू। मान्छेको जिस्किने, एकछिन खुसी हुने, एकछिन रमाउने, एकछिन इतरिने, यी सबै सारा कुराहरू, यी समय परिस्थिति अनुसार मान्छे चल्दै जान्छ, समयअनुसार बढ्दै जान्छ, उमेर पनि बढ्छ, कुराहरू पनि बढ्दै जान्छन्, परिस्थितिले पनि त्यस्तैतिर लैजान्छ। यो कलियुग हो। कलियुगमा कहिले राम्रा र कहिले नराम्रा मानिसहरू भेटिन्छन्। भेटिने क्रममा कहिलेकाहीँ साँच्चीकै खुसी लाग्ने साथीहरू हुन्छन् त कहिले दुःख लाग्ने, इरिटेसन हुने साथी हुन्छन्। कहिलेकाहीँ कति बोलेको होला, फोन राख्न पाए नि हुन्थ्यो भन्ने मलाई पनि हुन्छ। कहिलेकाहीँ बोलिराख्न पाए हुन्थ्यो नि है, त्यो बोली सुन्न पाए हुन्थ्यो भन्ने कुरा मलाई पनि हुन्छ, तपाईँलाई पनि त हुन्छ होला। र म चाहिँ त्यस्तो मान्छे हो, मन परेको मान्छे जस्तो खस्रो बोली भए पनि किन नहोस् त्यो मान्छे मन परि नै रहन्छ। तपाईँलाई पनि पक्कै त्यस्तै नै होला। मलाई अहिले एकदमै गर्मी भइरहेको छ। यो गर्मीसँगै अर्को गर्मी सन्नाटा छाएको छ। भेनेजुएला हाम्रै विश्वको एउटा कुनै देश छ, हाम्रो देशबाट वरपर धेरै टाढा नभएको देश होला, सायद इरान वरपर, पाकिस्तान लगायत वरपरकै देश हुनपर्छ। भेनेजुएलाको आजभन्दा 4 महिना अगाडि, लगभग 4-5 महिना अगाडि नै होला, भेनेजुएलाको राष्ट्रपतिलाई त्यहाँको बिजनेस राम्रोसँग गर्न नसकेको घडीमा त्यहाँको तेलदेखि लिएर सुन अब लगायत के छ त्यो देशमा होइन, विशेष त्यो अमेरिकाले भनेको कुरा मान्न नसक्दाखेरि भेनेजुएलाको राष्ट्रपति चाहिँ बुढा नै हुनुहुन्छ, त्यति भर्खरको हुनुहुन्न थियो। उहाँलाई अपहरण गरेर उहाँले थाहा पाउनु भएन कि मलाई आज कोही अपहरण गर्न आउँदैछ भनेर। उहाँले सोच्नुभयो होला राष्ट्रपति कुनै सेनाहरूले केही गरेको भन्ने सोच्नुभयो। एक्कासी उहाँको भूमिमा, उहाँको राज्यमा, उहाँको शक्ति भएको देशमा अमेरिकी सेनाहरू आएर उहाँलाई लगे पक्रिएर। उहाँले सोच्नुभयो होला केही होला भन्ने ठान्नुभयो, तर अमेरिका पुर्याए। अमेरिका पुर्याउँदा एउटा भिडियो भाइरल भएको थियो, भेनेजुएलाको राष्ट्रपति सुकेर हेर्न नहुने हुनुभएको छ, दुब्लाएर अति नै हुनुभएको छ। जुन भेनेजुएलाको राष्ट्रपतिलाई अपहरण गर्दै गर्दा तपाईँले याद गर्नुभएको छ, भेनेजुएलाको राष्ट्रपतिलाई अपहरण गर्दै गर्दा खुसी हुने, झन्डा लिएर बाहिर निस्किने, अमेरिकी झन्डा लिने र तपाईँको भेनेजुएलाको राष्ट्रपतिलाई ठिक गर्यो भन्नेहरूको सङ्ख्या कम त धेरै थिएन, भएभरका करोडौँ मानिसहरू त्यहाँ थिए भने केही मान्छेहरू मात्रै उहाँको समर्थनमा थिए। त्यतिखेर मलाई पनि अनौठो लागेको थियो। म कुन देश के देश कसलाई देश मतलब भएन। मेरो एउटा भविष्यवाणी थियो पुस महिनामा के अपहरण हुने, के हत्या हुने, शक्तिशाली राज्यको ऊ हुने, ट्रम्पमाथि आक्रमण हुने, शक्तिशाली देशको चाहिँ राष्ट्रपति प्रधानमन्त्रीको हत्या हुने, विमानहरू खस्ने, यी भूकम्पहरू जाने, यी कुराहरू मेरा भविष्यवाणी नै थिए। त्यो पुस महिनामा तपाईँ गएर हेर्न सक्नुहुनेछ। म बिचबिचमा रुने, बिचबिचमा कराउने मलाई त्यो छैन। म हिजै राति मात्रै 24 घन्टा भएको छैन, हिजो त लाइभमा जिउँदै त मान्छे छन् नि, हिजो रातिको लाइभमा म 4-5 घन्टा बसेको छु। यति रमाइलो भयो कि चितवनको एकजना भाइ मेरो अन्धविश्वासी हुनुहुँदो रहेछ, उमेरले दाइ हुनुहुँदो रहेछ, मैले भाइ भने उहाँलाई, आश्चर्य नै हुनुहुँदो रहेछ, उहाँ साहित्यिक पनि हुनुहुँदो रहेछ। पहिला म उहाँको घरमा गएको रहेछु 15-18 वर्ष अगाडि होला, उहाँले सम्झाउनु भयो, तर मैले बिर्सेँ, उहाँले मलाई पुरा ठेगाना पनि दिनु भएन। उहाँ साहित्यिक हुनुहुँदो रहेछ, म पनि त्यस्तै त्यस्तै परेँ। हामी दुईजनाले कुरा पनि गऱ्यौँ। उहाँले म विश्वास गर्दिनँ थिएँ, माने मैले माने भन्दै ढोगेको ढोगै हुनुहुन्थ्यो। अलिकै एक दुईवटा बढी कुरा बोल्न खोज्नु भएको थियो, मैले त्यो कुरालाई उहाँलाई जितेर मेरो जित भयो, किनकि म सत्य मान्छे हुँ, म कसैलाई हार्न कहिल्यै सक्दिनँ र जितेकै छु आजसम्म जति पनि मैले कुरा। र मलाई जसले गाली गर्छ त्यो गाली गरेको त्यो ताली हो, त्यो मैले जितेको हो। त्यो कोही चर्चित मान्छेलाई नै गाली गर्छ, त्यो माया नाम भएकै मान्छेलाई गाली गर्छ, बदनाम भएको मान्छेलाई कसैले गन्दैन। त्यसैले चरित्र हत्या गर्दैछ, बदनाम भएकोलाई नै गर्छ, त्यसले बदनाम भएकोलाई कहिले गर्दैन। जबकि मेरा साथीहरू छन्, ती मेरा साथीलाई कहिले कसैले सम्झिँदैन, तर मलाई धेरैले सम्झिन्छन्। मलाई बदनाम गरे पनि सम्झेका त हुन्, सविता आचार्य यसतिर उस्ती त भन्या हुन्। हो त्यस्तै मैले हिजो कुरा पनि गरेँ। मैले 2020 सरी 26 भनेर भविष्यवाणी सुन्नुभएको थियो भन्दा सुनेको थिएँ, मलाई दुई चार कुरा पक्का लाग्यो, त्यही भएर मलाई तपाईँप्रति विश्वास लाग्यो भन्नुभयो उहाँले। म आज पनि टिकटकमा आएपछि सम्झाउने नै छु, तर उहाँले भन्नुभयो ती कुरा र मैले मेमोरी गराएँ। मैले भूकम्प जाने भनेको थिएँ नि, याद छ, अस्ति उसमा गयो, यस्तो त टन्नै छ, भूकम्प गएर करोडौँ मानिसहरू मर्नेछन्, अरबौँको निधन हुन्छ, विश्वभरि अशान्ति छ भनेर त बोलिरहेको थिएँ। र आप्रवासीहरूले भाग्ने दिन आउँछ, आप्रवासीहरूलाई सकस पर्छ पनि भनेको छु। त्यो युकेमा सुरुवात भइसकेको छ, त्यो क्यानाडामा पनि हुन्छ, अस्ट्रेलियामा पनि बिस्तारै हुनेछ, स्लोली अमेरिकामा हुने नै छ।
कुरा त कन्फर्मै छन्। र युरोपमा पनि हुनेछ शक्तिशाली राष्ट्रहरू, युरोपमा मुस्लिम मस्जिदहरू धेरै बाहुल्यता हुनेछ, क्रिस्चियन खरानी हुनेछ, क्रिस्चियन कन्ट्रीहरू प्राय प्राय क्रिस्चियनहरू सकिनेछन्। क्रिस्चियन भनेको अङ्ग्रेजहरू, ती अङ्ग्रेजहरू गएर चाहिँ त्यो कुनै काला देश भएका व्यक्तित्वहरूकोमा गएर राज गरेर बसेका हुन्, जबकि उनीहरूको त्यो देश थिएन, उनीहरूको आफ्नो देश कहाँ थियो? तिनीहरूले युद्ध गर्दै जाँदा लडाइँमा जितेर भनौँ कि मिचेर भनौँ कि हेपेर भनौँ कि त्यहाँका जो आदिवासीहरूलाई उनीहरूले हेपेर नै त्यो काम गरेका थिए। त्यसैले त्यो पूर्वजन्मको त पूर्वजहरूको पाप त कराउँछ नि, कसो हो हजुर? त्यसैले क्रिस्चियन कन्ट्रीहरू बिस्तारै सकिनेछन्। जति पनि क्रिस्चियन भनेर अमेरिका छु म, अस्ट्रेलिया छु, क्यानाडा छु, ए गफ नलाउनु ल, मलाई युरोप छु, फलाना ठाउँमा छु, त्यो गफ नलाउनु। तपाईँ नेपाल आउनु, जोड्नु सम्पत्ति, तपाईँ पिआरका लागि मरिहत्ते नगर्नु, पिआर छ बस्ने काम नगर्नु। त्यसैले हेर्नुहोस् होइन, 10 वर्ष वरपरमा हेरिहाल्नुहुन्छ, देखिहाल्नुहुन्छ, 10-12 वर्ष लाग्ला, अलिकति 15 पनि पुग्ला होइन, तर यो बाढी त जसरी पनि पुग्छ नै पुग्छ। र 6 अर्ब हुनपर्नेमा 8 पोइन्ट कति के कति भने जस्तो लाग्छ होइन मानिसहरूको सङ्ख्या, र त्यो अरबौँ 1.5 2 अर्ब चाहिँ विश्वलाई धेर भएको छ, त्यसैले रोग लागेको हो, थामी नसक्नु भएको हो। तपाईँलाई एउटा कुरा थाहा छ, अहिले पछिल्लो क्रममा बच्चाहरू एकदमै मरेको छ नि, बच्चाहरू एकदम अपाङ्ग छ नि, बच्चाहरूलाई अटिजम भनेकै अपाङ्ग हो। ती बच्चाहरू त्यहाँ छन्, आयु छोटो छ, अल्प आयु छ, उनीहरू बोल्दैनन्, काम नदिने छन् नि, तपाईँलाई थाहा छ। माइन्डको नसा चुडिएको भन्छन्, दिमाग कान सुन्दैन भन्छन्, इसारा गरेर बोलो भन्छन् नि, तपाईँलाई थाहा छ। लाखौँ खर्च गर्नुभएको छ, तपाईँको बच्चा ठिक भएको छैन हो, तपाईँको एउटा कर्मको कारणले पनि हो, एउटा भाग्यमा लेखेको कुरा पनि हो। अर्को कुरा त्यो संसार त्यो तपाईँले पोलियो के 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 खुवाउनुहुन्छ, खोप भन्नुहुन्छ, दुनियाँ भन्नुहुन्छ, त्यसैले हो। आजभन्दा 20 वर्ष अगाडिको देश छैन, विदेश छैन। विदेशका शक्तिशाली राज्यमा खोप लगाएनन्, तर नेपालीहरूले लगाए, नेपाली भाषीहरूले लगाए। काममा जानै पर्थ्यो, लगाउनै पर्थ्यो। तर मैले डेङ्गुको लगाइनँ, म कोरोनाको लगाइनँ, मलाई भयो डेङ्गु। यो स्थिति नयाँ नयाँ रोगबाट अनि करोडौँ मर्नेछन् त्यो विश्वभरि, करोडौँ करोड भूकम्पमा परेर मर्नेछन्, लाखौँ लाख गाडी दुर्घटनामा परेर मर्नेछन्, आगो लागि भएर मर्नेछन्। यसरी नै अकाल मृत्यु छ भनिएको छ है कलियुगमा। यो 5000 वर्ष अगाडिका भविष्यवाणी पनि 100% भएर गएका छन्। जसले अलि बढी गीता पढेर फलो गर्नुहुन्छ, गीता धेरै कम्प्लिट गरेर 2-3 पटक पढेर श्रीमद् भगवद् गीता पढ्दै गर्दाखेरि तपाईँले त्यहाँ थाहा पाउनुहुनेछ। र श्रीमद् भागवत पनि सुन्दाखेरि कहाँ कहाँ के के भइरहेको थियो, पहिला पहिला के थियो, कहाँ थियो, ऋषिमुनिहरू कहाँ कहाँ हुन् होइन, यो कथा कहाँको हो, यो नेपालको हो, नेपालको तपोभूमिबाट, ज्ञानभूमिबाट, यहीँबाट निस्किएको यो पुस्तकहरू हुन्, यी कुराहरू हुन्। हामी सबै सारा दुनियाँलाई थाहा छ भक्तपुरमा के भएको थियो, काठमाडौँमा के भएको थियो, तनहुँमा के भएको थियो, लमजुङमा के भएको थियो, ऋषिमुनिहरू तनहुँ लमजुङमा बसेकै हुन्, थानकोटमा के भएको थियो, किर्तिपुरमा के भएको थियो, किराँत, यो सारा चाहिँ 54वटा टुक्रे राज्यले त पछाडि एकीकरण गरेको, त्योभन्दा अगाडि त ऋषिमुनिहरू थिए। त्यो ऋषिमुनिहरूका पालामा पनि ज्योतिष शास्त्रहरू थियो, विद्या अलौकिक शास्त्र थियो, ध्यान गरेर प्राप्त हुने शास्त्र थियो, स्वतः अनुहार हेरेर बोल्ने शक्ति आउँथ्यो, मेरो जस्तै विद्या प्राप्ति हुन्थ्यो मान्छेलाई, तिम्रो यस्तो हुन्छ ठ्याक्कै भइहाल्थ्यो, तिम्रो छोरा जन्मिन्छ जन्मिहाल्थ्यो, ए तिम्रो 15 वर्षपछि बच्चा जन्मिन्छ जन्मी। आज एकजनाले मलाई बिहानै म्यासेज पठाउनु भएको छ, माता दर्शन हजुरको कस्तो छ स्वास्थ्य, मेरो छोरी भयो भन्नुभयो। ओ my God, बिहे भएको 17-18 वर्ष पछाडि मैले हुन्छ हुन्छ भनेर 3 वर्षदेखि भनेको थिएँ, बच्चा भयो। पोहोर हुन्छ भनेको बेलामा उहाँको बच्चा मिसक्यारेज भयो, थाहा छैन कसरी भयो त, टेस्ट ट्युब पनि होइन, के पनि होइन, अटोमेटिक। त्यसैले गर्दा म पोहोर अस्ट्रेलिया गएर आएँ परार, त्यहाँ 17जना, अस्ति एकजनाको सुने 17जनाको बच्चा भयो, हुँदैन होला कि भन्नेहरूको पनि बच्चा भयो। त्यो एउटा आशीर्वाद हो। पत्याए पत्याउनु, नपत्याए नपत्याउनु। बच्चा भएपछि गन्दैनन्, बच्चा जन्मिँदैमा ठुलो हुँदैन, बच्चा हुँदैमा होइन, ठुलो हुनु छ, अझ आशीर्वाद दिनु छ, अझ लिनु छ। त्यसैले गर्दा 17, 15, 10 वर्षसम्म बच्चा नहुँदा टोलाएर बसेकाहरू, हस्पिटललाई लाखौँ खर्च गरेर बसेकाहरू आज बच्चा हुँदा बोल्दैनन् बाबा, बोल्दैनन्, किनकि उनीहरूले मलाई चिन्दैनन्। चिनिराख्नु जरुरी पनि छैन। मैले कसैको धर्म गरेको, कसैलाई मैले आशीर्वाद दिएको, कसैलाई मैले विचार दिएको, बाणी दिएको, कृपा गरेको, यो कुरा सबै नै त्यही नै हो। र कसैको दुःखमा मैले हँसाएको हो, मैले त्यति हो जानेको, अरूमा केही जान्दिनँ। म अहिले भेनेजुएलातिर छु, भेनेजुएलाको कुरा गर्दैछु। भेनेजुएलाको प्रधानमन्त्री र उहाँको परिवार होला सायद उहाँ अमेरिकामा हुनुहुन्छ, सुकेर हेर्न नहुने हुनुभएछ। केही दिन 4 दिन अगाडि उहाँको भिडियो फोटो बाहिर सार्वजनिक भएको थियो। एआईले हो या वास्तविकता भिडियो हो, त्यो त फोटो हो, त्यो त थाहा भएन हजुर।
तर त्यतिखेर जिन्दाबाद जिन्दाबाद भनेर नारा लाउने भेनेजुएलाका ती सारा मरे हजुर, मरे, लाखौँ मान्छे मरे हजुर। घन्टामा लाखौँ मान्छे मरेको खबर छ, अनगिन्ती छ, लाखौँभन्दा माथि नै जाने सङ्ख्या बढी छ। 7 पोइन्ट कति, 6 पोइन्ट कति यो भूकम्प गएको छ। हो, हामीलाई अग्ला घर चाहिएको छ, हो हामीलाई ठुला घर चाहिएको छ, हो हामीलाई सम्पत्ति देखाउन मन छ, हो हामीलाई धनी मान्छे चाहिएको छ। यो नै हाम्रो मानसिकता नै यो नकारात्मक हो। हामी कतिखेर मर्छौँ टुङ्गो छैन। आज हामी घमण्ड गरिरहेका छौँ, मेरो सम्पत्ति यति छ, म जागिरे भएँ, मेरो जागिर छ, मेरो प्रमोसन भयो, म यस्तो उस्तो, म डिएसपी, म इन्सफ ऊ, म अधिकृत, म सुब्बा। ओ my God, कसैले कसैलाई आँखा देख्दैन, आँखा देखोस् नदेखोस् त्यो घमण्ड उसले कसरी हुन्छ उसले पछि गर्नै पर्छ। त्यो घमण्डले घर परिवार अफिस सारा साथी सङ्गी सबैतिर जान्छ हजुर, जान्छ। मैले नि त्यस्तै घमण्ड गर्ने हो भने त मेरो पनि घमण्ड धेरै थियो, धेरै हुनुपर्ने हो नि त। सानै उमेरमा प्रगति गरेको, सानै उमेरमा स्ट्रगल, देश विदेश दुनियाँ भनौँ न, म अनपढ मान्छे, धेरै मैले पढाए पनि छैन होइन, सिधै कुरा भन्नुपर्दाखेरि तपाईँलाई थाहा छँदैछ होइन त हजुर। अनि र भेनेजुएलाका मानिसहरूले लाई त्यो त्यहाँको राष्ट्रपति को श्राप लागेको पनि होला। आफ्नो देशको भूमिको राष्ट्रपतिलाई अर्काका देशले अपहरण गर्छ, उनीहरू भेडाहरू खुसी हुन्छन्। भेडा खुसी भएको देख्दा बडो अनौठो यहाँ छ। अब केही मान्छे मात्रै होलान्, हुन्छन् होला। अब साना घरमा बाँच्ने भएकाहरू, गरिबहरू, अलिकति त्यस्तै उस्तैहरू, कृषि गर्नेहरू मात्रै पक्कै उनीहरूको राज हुन्छ। यो भनेको छ विश्वमै, नेपालमा पनि त्यही हो। ठुल्ठुला घर भएकाहरू अपार्टमेन्टमा बस्नुहुन्छ नि, अपार्टमेन्ट सर्नुहुन्छ नि। किन? मैले रेखा थापा लगायत मेरा कतिपय साथीलाई भन्थ्यो अपार्टमेन्टमा नबस्नु है, एक दिन भूकम्प आउँछन्। हो र माताजी, भगवान्को कृपा होइन नबस्। मैले 3-4 वर्ष भयो रेखा थापालाई पनि भनिरहेको हुन्छु होइन। रेखा मात्रै होइन, मेरो नेपालीहरू सबै अब के अपार्टमेन्ट खाली गर्ने त? के त्यस्तो हो त? जति बेला पनि त्यो हुने भयो नि त। कस्तो कस्तो धनी देशमा, सुनै सुनको धनाढ्य देशमा, तेलै तेलको धनी देशमा, राम्रै भएको देशमा त त्यो भयो भने यहाँ त कमसल चिज हाल्छ, यहाँ त अग्लो घर बनाउनु छ, देखाउनु छ, त्यही हो। त्यसैले तपाईँ बिल्डिङ घरमा बस्नु भएको छ भने बेलैमा सोच्नु होला, 2-2.5 तले घर त ठिकै हो। अनि एउटा कुरा पनि छ हजुर, आफ्नै परिवारले हत्या गर्छ यो कलियुगमा देखियो, राजपरिवारदेखि लिएर होइन, आफ्नै सन्तानलेदेखि लिएर छोराछोरी सबै देखियो। यो राजपरिवार घर अन्य पारिवारिक यो देखियो। यो कलियुग धेरै वर्षदेखि आएको हो, आज हिजो भनेर होइन। यो कलियुगको यो साँच्चै सुरुवात काटो मारो सुरु भएपछि, मान्छे काट्न सुरु भएपछि, गाई काट्न सुरु भएपछि, गोरु काट्न सुरु भएपछि, यी जनावरहरू अत्याधिक मात्रामा काट्न सुरु भएपछि यो मार हान्ने त म बच्चा हुँदा सम्झिएको छु, त्यो कुबिन्डोलाई मार हानेको थियो, फर्सीलाई मार हानेको मलाई याद छ होइन। यो काम गलत भयो, मर्ने मरिहाले आजभन्दा अगाडि कोही अकाल मरे, कोही गाडी दुर्घटनामा मरे, उनीहरू राम्रैसँग मरे। तर हामीहरूको हाम्रो पिल्सिएर या भन्न नपाउँदा नपाउँदै मर्नुपर्ने समय कलियुगमा नै छ। यो देश त भगवानको भूमि हो नि त। यो देशमा तीर्थव्रत गर्नेहरू धेरै छन् नि त। यहाँनिर अलौकिक शक्तिहरूलाई खेदो खन्नेहरू, यहाँनिर शक्ति हुँदैन भन्नेहरूको भिड छ। किन पाप अपराध किन गरेको? शक्ति कसले छैन भनेको छ, कसले हुन्न भनेको छ? शक्ति थिएन भने सविता आचार्यले किन भन्थ्यो शक्तिशाली कैयौँ देशमा भूकम्प जान्छ। हेर्नु होला है, ठुल्ठुला अपार्टमेन्टहरू जस्तोमा आगो लागि हुन्छ, हेर्नु होला है मान्छे धेरै मर्छन्, त्यो पनि बोलेको थियो नि त। पुस महिनातिर हेरौँ होला, माघमा पनि अलिअलि जडायो होला, फागुनमा पनि गऱ्यो होला, चैत वैशाख यो त जेठमा पनि बोलियो, असार हो लागिसकेको अवस्था छ। हो कि होइन सम्झिनु होला, आफैले अनुमान गर्नु होला। त्यसैले तपाईँले अपार्टमेन्ट ए हुर्र अय्या भन्न पाएनन्, आफ्ना बाँचेनन्, कचाकुचुक भए, सुत्केरी महिला मरे, गर्भवती मरे, केटाकेटी मरे, यसो अय्या भन्न पाएनन्, लास भेटिएको छैन, लासको खोजी भइरहेको छ, त्यहाँ चाहिँ एक किसिमको एउटा सन्नाटा छाएको छ। त्यस्तै भेनेजुएलालाई प्रे म गर्छु, हे भगवान, दैवीय ज्ञान दैवीय शक्तिले भेनेजुएला लगायतका जापानमा पनि गएको कुरा अन्नपूर्ण मैले पत्रिकामा हेरेँ, हो होइन? जापानका नेपालीहरूले त कमेन्ट त लेखेको मलाई थाहा छैन, एकजनाले यहाँ छैन म पनि यहीँ छु भन्नुहुन्थ्यो। हेर्नुहोस्, म प्रे गर्छु विश्वभरिका नेपालीलाई, प्लिज कृपया हाम्रो बाँच्न दिउँ, हामी मानव जगत हेर्नु पाप बढी भयो, हेर्नु न, खान पाइयो भन्दै दिनै पछि छाकै पछि मासु, खान पाइयो भन्दै गाईको गोरुको मासु, त्यो गौमाताको हत्या गरेको छ, गोरुहरूको पूजा हुन्छ, हाम्रो धर्ममा पो हुन्छ त, उनीहरूको धर्ममा त हुँदैन। क्रिस्चियनको मुस्लिमकोमा चाहिँ के हुँदो रहेछ भने दुध दिने गाई मार्दैनन् रे, बुझ्नुभयो?
दुध दुहेकोलाई त्यसै छोडिदिएर मर्छन् रे। हेर्नुहोस् है, सुनेको है मैले, यो वास्तविक कुरा होला, यहाँका मात्रै हुन्। दुध दिएर थारो भएपछि थाकेपछि मारेर खानेहरू छन् यहाँ कति गाई माराहरू के गौ माताको हत्या गर्ने पापीहरू। त्यसैले यो देश कहिल्यै उँभो लाग्न सकेको छैन। वास्तविकतै हो यो, मैले पहिल्यैदेखि जानकारी दिइरहेको छु। जबसम्म गौमाता, चराचुरुङ्गी, जीव जनावरको हत्या हुन्छ तब हाम्रो पनि त्यसरी नै हत्या हुन्छ, कन्फर्म हो। गाई मार्नेहरूलाई कसैले मार्छ, गोरु मार्नेहरूलाई कसैले मार्छ, खसी अकाल मृत्यु, छिटै मृत्यु, स्वतः मृत्यु, बाँच्न पाउँदैन, आधा उमेरमा जान्छ। यो कुरा कन्फर्मै छ। हेर्नु है, अब ऊ त बोट बिरुवा पनि त फल्दैछ, त्यहाँ कसैले मल ल्याएर मर्छ मर्दैन भन्नुहोस् न। त्यो बोट के मान्छे हो त? त्यसले पनि त त्यहाँ फलिरहेको फल दिँदा दिँदै कसैले त्यसलाई छोइदियो, कुनै करेन्ट लाग्यो, सरी कुनै फलाममा भयो भने त्यहाँ इस्कुस फलिरहेछ, 1-1.5 महिना भयो इस्कुस फलेको, यति बेला इस्कुस फल्ने इस्कुसै होइन, यो मान्छे छक्क परे। अस्ति को को दिदी चितवनबाट आउनुभएको थियो, मैले एउटा एउटा ल खाने भन्नुभयो, ओके भने। हेर्नुहोस् त कसरी फलेको छ, बडो अचम्म लाग्यो, मान्छे छक्क परिरहेछन्। यो मेरो आमाले रोप्नु भएको हातै हो, जे रोप्यो त्यही फल्ने। अब मेरो हात हाम्रो हात छैन त्यो। त्यसैले कुनै बेला त्यो भेनेजुएलाको राष्ट्रपतिलाई अपहरण गरेर अमेरिकाको देशमा अपराधीकरण गर्ने ठाउँमा लगेर चाहिँ मरणासन्न हुँदा उहाँको श्राप लागेको हो भन्छु म। आज त्यत्रो भूकम्प फेरि जान सक्छ, भोलि चिनमा त्यही छ, भारतमा त्यही छ, त्यहाँ आउँदा यहाँ पनि त नआउने कुरै भएन। हामीले के सोच्दैछौँ, हाम्रो सरकारले के सोच्दैछ? नजिकै के भेनेजुएलाको देशमा 1 घन्टाको पिरियडमा, 2 घन्टाको पिरियडमा, अब सेकेन्डमा, कति सेकेन्डमा मान्छे लाखौँ मर्दाखेरि यहाँ हालत के होला? त्यसैले अब सोच्नु, यहाँ त चुनाव भइरहेछ अरे, मारामार छ, विरोध गरेका छन्, गर्मीमा ल्याइस् भनेका छन्। गर्मी हो त चितवन, थाहा छ त कति गर्मी छ ने। अब हुन त पहाडियाहरूलाई गर्मी के थाहा, मलाई पनि थाहा हुँदैन, तर मेरो शरीर चाहिँ गर्मी नै थाम्छ, मेरो शरीरले गर्मीलाई नै बिलिभ गर्छ, मन पराउँछ, गर्मी ठाउँ मनपर्छ। मेरो शरीर चिसो छ, त्यसैले म गर्मीलाई स्वीकार गर्छु, मलाई पङ्खा सङ्खा केही पनि चाहिँदैन। म चिसो चाहिँ सहन पनि सक्दिनँ, बिरामी भइहाल्छु। अब यहाँ अहिले त्यो के भन्दछ त, के भनेको छ, घरि के भनेको छ, ए सभापति चुज गर्नेमा आफ्नै आफ्नै मेरो नाम हरायो, मेरो फलानु हरायो भनेको छ, स्ट्याटस लेखिएको छ, हेर्नु होला होइन। त्यसले गर्दाखेरि यो धेरै अप्ठ्यारो स्थिति छ होइन। हजुर, मेरो एउटा फोन आयो, पर्खनुहोस् है। हेलो हेलो हेलो, को को नि थाहा छैन, मधु भनेर चाहिँ फोन आयो, अनि उतै बोलिराख्नु भयो, सरी। र हेर्नु होला त्यो श्राप। त्यसैले आफ्नो देशमा जति जे जे भए पनि अहिले हामी राष्ट्रपतिको चाहिँदैन भन्ने हामी भेडा हामी नै होइन, कमेन्ट गर्ने भेडाहरू म चाहिँ होइन ल। र अनि फेरि त्यही राष्ट्रपति मानेर आउने गणतन्त्रलाई के स्वीकार गरेको त? त्यो संविधान सङ्घीयतालाई के मान्नुभएको त? त्यो प्रदेश खारेज गर्नुपर्छ भन्ने कोही बोल्नुहुन्छ? पछि रवि बालेनको पछि भए सकियो, यति भए देश बन्छ, ऐया भन्न पाइँदैन। हेर्नु न, त्यस्तो समय आउँदैछ। यो शक्तिहरूलाई अपमान गर्नुहुन्छ नि तपाईँ, देवीहरूलाई सराप्नुहुन्छ नि। जब जब महिलाको बलात्कार हुन्छ, जब जब महिलालाई अपमान हुन्छ, जब जब महिलाको के भन्छ जबरजस्तीकरण हुन्छ, जब जब श्रीमतीलाई बलात्कार हुन्छ, जब जब बच्चाहरू तुहाएर फाल्छन्, जब जब सन्तान खेर फालिन्छ, तब तब देशमा सङ्कट आउँछ, सङ्कट विश्वमै आउँछ। यो देशमा गरेको पाप नजिकैका छिमेक वरपरसम्म हुन्छ, त्यो देशमा गरेको पाप त्यसको सिमानासम्म हुन्छ। त्यसैले गर्दा हेर्नुहोला, भेनेजुएला र जापान कति टाढा हो थाहा भएन, जापानमा पनि गएको कुरा छ, प्रत्यक्ष सुनामी आउनेछ। अब तपाईँको ठुल्ठुला ऊ आएर भूकम्पले जान्छन्, ऐया भन्न पाइँदैन। अब सानाहरू समुद्रको वरपर हावाले सामुद्रिक आँधी आएर उडाएर सकिन्छन्, कसैको टाउको कता, कसैको खुट्टा कता र कसैको हात कता। त्यसैले हामी विदेश आफ्ना बाबुआमा हुन् झैँ गरेर जानु नै हाम्रो गलत छ। भोलि यहाँ मेरा छोराछोरी अस्ट्रेलिया थिए, अमेरिका थिए, युरोप थिए, लौ न भनेर बाबुआमाको रुवाबासी नै हुनेछ। त्यसैले ठुलो घर बनाएर भाडा दिने घर बनाउनुहुन्छ, भाडा लगाउनुहुन्छ, माथि आफू बस्नुहुन्छ, तल ओर्लिन पाउनुहुन्न, भाग्नसम्म पाउनुहुन्न। त्यही घरले किचेर ऐया नि मरेँ भन्नुहुन्न। छोराछोरी जागिरमा कता हुन्छन्, आमा बाउ एक्लै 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 राम, कोही बाहिरै कोही बाहिर हिँड्दा हिँड्दै किचेर मरिने, कोही अफिसमै मरिने, यो खालको स्थिति छँदैछ। अब हेर्नुहोला, मरियो यसो भन्दा भन्दै आजै भोलि नै आयो भने त्यो त भन्न सकिँदैन। यो कलियुग हो, कलियुगका कुरा बाढी गर्न धेरै कमजोर हुन्छ। भोलि एकछिनमै पनि हुन्छ, 2 बजेर 4 मिनट जाँदा पनि हुनसक्छ। यहाँ हेर्नुहोस् होइन, भूमिको पूजा खोइ छोड्नुभयो, वायुको पूजा खोइ छोड्नुभयो, जलको पूजा खोइ छोड्नुभयो, देवीहरूको पूजा खोइ छोड्नुभयो। आज देवी सविता आचार्य देवी मेरो नाम देवी नभए पनि सविता सूर्य भगवानको नाम किन गाली गर्नुभएको, किन शक्तिहरूलाई गाली गर्नुभएको? हिजो आएको हो म अस्ति 2 वर्ष अगाडि आएर हेर्न थालेको हो। आजदेखि मलाई मान्छेले चिन्छन्। एउटा शक्ति नभई मान्छेले फलो गर्छ होला, शक्ति नभई मेरो गाली गर्छ होला, मेरो नाममा भिडियो बनाउँछ होला। किन बनाउँछ, मलाई किन गाली गर्छ, मलाई किन बुझ्दैन? हो, म चर्चित छु, म बदनाम होइन, नामको छु, त्यसैले मेरो बदनाम फरक पर्दैन हजुर, फरक पर्दैन। मेरो के, मैले के गलत गरेको छु, मैले कसलाई मारेको छु, मैले कसलाई के, म बुढा बनाउँदै हिँडेको छु कि म बोयफ्रेन्ड बनाउँदै हिँड्ने मान्छे हुँ कि संस्कारमा बसेको छु। अलि बढी महिलाहरूसँग मिल्छु, महिलाहरू मेरा धेरै साथी हुनुहुन्छ। महिलाहरू साथी बन्दैमा म बिग्रेको भन्न मिल्दैन। मेरा अलि बुढीहरू, अलि भर्खरका तरुनीहरूभन्दा अलि बुढीहरू, अलि मेच्योर्डहरू, अलि म्यारिडहरू, त्यस्ता साथी बनाउने मेरो चलन छ। कि मेरो गल्ती हो त? गल्ती होइन नि त। त्यसैले यो बुझ्नुहोला, आफ्नो देशलाई, आफ्नो देशका राष्ट्रपति, प्रधानमन्त्री या अरू कसैलाई अपहरण गर्दा ठिक्क परो भन्नु हाम्रो गल्ती हो। हो, मैले विश्वका कैयौँ देशमा अपहरण गर्ने छ। यो अमेरिकाले खुसी भएको देख्न सक्दैन, यहाँ खुसी शान्ति मिलेको देख्न सक्दैन, यहाँ पनि सुन खानी छ, पेट्रोल खानी छ भनेरै पछ्याएको हो, यहाँ जडीबुटीको देश हो भनेरै पछ्याएको हो। आज यो 2 महिनाको पिरियडमा कति अमेरिकाका ती दर्शकहरू आए, अमेरिकाका नेत्रीहरू आए, नेताहरू आउनुभयो, कति विशिष्ट व्यक्तिहरू आउनुभयो ल भन्नु त। पहिला ती अरू हुँदा आएको भए तपाईँले काँचै खानुहुन्थ्यो होइन, यसपालि काँचै खानु भएन, ताली बजाउनु भएन त। आज चुनावका लागि को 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 केन्द्रीय सदस्य, 5 वर्ष त सांसद छौ त तिमीहरू होइन, यो देश चलेछ, राम्रै भएछ, बाँचियो भने 5 वर्ष मन्त्री हुने गरी काम गर न। अनि के को लागि केन्द्रीय सदस्य, केन्द्रीय अध्यक्ष, उपाध्यक्ष के को लागि खोजेका, के को लागि उफ्रिएका? अरूलाई बनाउँदा हुँदैन? तिमीहरूलाई चाहियो चाहिँ के? के को लागि विरुद्धमा उफ्रिँदैछौ? यहाँ त अहिले देखियो बालेन पक्ष यतातिर देखियो, अर्को रवि पक्ष देखियो, यी भाँडभैलो त बिस्तारै सुरु होला नि त, होइन त? त्यसले गर्दाखेरि यो चन्द्रग्रहणको प्रभाव थियो। फागुन 19मा चन्द्रग्रहण लागेको थियो, त्यसको प्रभावले 2-4-6 महिना जान्छ हजुर। त्यो राम्रो सङ्केत होइन, त्यो राम्रो सङ्केत होइन नै होइन। त्यसले विश्वभरि नै सङ्कट छ। जहाँ जहाँ चाहिँ ग्रहण लागे त्यहीँ भूकम्पहरू जाने, कम्पनहरू हुने, ठुल्ठुला नेताहरूको हत्या हुने, मृत्यु हुने, अन्धकारै हुने, त्यो देशमा शान्ति नहुने छ। यो खण्डग्रास, खण्ड खण्ड बनाउने, यसले चाहिँ चन्द्रग्रहणले संसारभरिलाई विश्वभरि नै छेद विच्छेद गराउने त छँदैछ। यो कुरालाई सामान्य लिए होलान् मान्छेले, सामान्य होइन, यो असामान्य हो। यो कलियुगमा मरण ऐया भन्न पाइँदैन, आफन्तले लास भेट्दैन, आफन्तले जलाउन पाउँदैन। हो साथीहरू, मैले आजभन्दा दशौँ वर्ष अगाडि भनेको कुरा 2020मा पुग्यो, 21मा पुग्यो, 22मा पुग्यो, 23मा पुग्यो हजुर। किनभने कोरोनाले झ्याप्प मान्छे मारो, लास छुन पाइएन, गाड्न पर्यो। कस्तो दिन आयो, कोही पाप गरेको रहेछ उहाँहरूले। मैले चिनेका मान्छे मरे, ब्राह्मणहरू मरे, राईहरू मरे, लिम्बूहरू मरे, विश्वकर्माहरू मरे, छेत्रीहरू मरे, क्रिस्चियनहरू मरे, मुस्लिमहरू मरे। के हाम्रो धर्म संस्कार अनुसार गाड्ने त थिएन नि त। आफ्ना छोराछोरी थिएनन्, आउन पाएनन्, मुख टप्प बनाउनु पर्ने, अक्सिजनको ऊ हुनुपर्ने, ड्याम्म पारेर हिँड्नुपर्ने, मानसिक रोगी बढ्यो बरु। त्यो कोरोनाको भ्याक्सिन लगाएपछि मानसिकहरू बढे, डिप्रेसन रोगीहरू बढे। म मिलाउँदै जान्छु मेरै साथीसँग, म बोल्दै जान्छु, भाँड्दै जान्थ्यो, उसलाई सम्झाउँदै जान्थेँ, ऊ कुरा नबुझ्दै जान्थ्यो। म जस्तो बुझ न, म बुझ्छु, मैले भने भने पनि हो भन्छु, मैले कुनै कुरा गरेछु भने पनि हो भन्छु। मलाई बुझ्न सिक, मलाई बुझ्न सिक, मलाई बुझ्न सिक्नेहरू हुनुहुन्छ। मलाई फोन आइरहेको छ। मलाई बुझ्न सिक्नेहरू, मलाई सम्झिनेहरू, मलाई चिन्नेहरूले त मलाई चिनेकै छ। सविता, तिमी जस्तो मान्छेलाई साथी बनाउन पाउँदा त अनि भन्छन् क्या, होइन त? मैले यो भविष्यवाणी गरेको थिएन। मिति त तोक्नलाई कसको, मैले कसको बाबुआमाको के ऋण खाइदिएको छु त, भन्नुहोस् न तपाईँ आफै। त्यसले गर्दाखेरि मैले ऋण खाएको छु त? मैले ऋण खाएको त छैन नि त कसैको। मैले के कसैको ऋण पैसा लिएछु? मैले देखेको कुरा भनिदिया हो। यो हुँदैछ भारतमा लाखौँ करोडौँ मानिसहरू जाँदैछन् त अनि, बुझ्नुभयो? चिनमा त्यत्तिकै हुन्छ। म यहाँ मेरो फोन आयो, सरी। र धेरैजनाको मलाई चाहिँ सम्झिएर चाहिँ मलाई म्यासेज आउँछ होइन, मलाई एकदम धेरै मलाई माया गर्नुहुन्छ, मलाई एकदम प्रेम गर्नुहुन्छ, मलाई एकदम विश्वास गर्नुहुन्छ। र विश्वासको घडीमा पनि हामीले कतिपय मान्छेहरूलाई टाइम दिन सकिरहेका हुन्नौँ। बोल्न नपाइकन मृत्यु हुन्छ सम्बन्धलाई। म अझै बोल्थेँ नि, मलाई अझै बोल्नु मन थियो नि, मलाई अझै बोल्नु मन थियो क्या, अझै मलाई सवितासँग कुरा गर्न मन थियो भन्नेहरूको भिड छ। त्यसले गर्दाखेरि भिडियो बनाउँदैछु त। दर्शन नमस्ते, भिडियो बनाउँदैछु, होल्डमै बस्नु ल है, होल्डमै बस्नु ल। अनि म्युट बनाएर बस्नु है, म्युट बनाएर बस्नु है, म्युट बनाउनु है, म्युट बनाउनु पर्खनुहोस् है। कता गयो कता गयो, सरी देखिँदैन त। अनि त्यसले गर्दाखेरि यो के बोलेको होला भन्ने लाग्छ। हिजै मात्रै बोलेको हो क्या, एउटा केटाले भविष्यवाणी पुग्यो अनि भूकम्प जाने कुरा पुगेन त बाबु, अस्ति देखेनौ भने भइसकेपछि मात्रै पत्याउने समाज छ क्या। आज त्यत्रो लाखौँ मान्छेहरूले ज्यान गुमायो, लाखौँ मान्छे मर्यो। आज बिहान एकादशीको दिन, हाम्रो नेपालमा पो एकादशी त होइन, अब नेपाल भारत लगायत। अब साँच्चीकै भन्ने हो भने त्यो हो क्या, त्यहाँ के को हुलदुङ्गा मचाएको अस्ति अमेरिकाको पक्षमा के को आवाज उठाएको, जसले उसलाई प्रकृतिले के भूकम्प गराइदिएको हो त, त्यो हो त। यन्त्र त्यस्तो पनि हुनसक्छ, साँच्चीकै हो, गराइदिएको पनि हुनसक्छ। पानी पार्ने हुन्छ, दुबईमा पानी पारेर डुबान भएको थियो केही वर्ष अगाडि, पानी पारिदिने त हुन्छ भने भूकम्पन कम्पन गराइदिने पनि हुनसक्ला। तर गराइदिने भए पनि जेसुकै भए पनि प्रकृतिले ठाउँमा बस्नुहुन्न क्या। त्यहाँ जहाँ अपराध छ भने प्रकृतिको श्राप लाग्छ हजुर, त्यहाँ प्रकृतिले धोका दिनुहुन्छ। तपाईँले खेलाची नगर्नुहोला। तपाईँ अमेरिका जाने, क्यानाडा जाने, कुवेत जाने, अमेरिका जाने, बेलायत जाने, दुबई जाने, के को सपना हो? 2 लाख 4 लाखले जहाँ सस्तो हुन्छ नेपालभरि कुनै ठाउँमा जग्गा किन्नु, त्यहाँ केही न केही गर्नु, नत्र केही न 1ले 2, 2ले 4 हुन्छ, 4ले 6 हुन्छ, बेच्न परेन खान पुग्छ। एक कट्ठा धेरै ठुलो जग्गा हो, पहाडमा बस्नु। अहिले ऊ तपाईँको विभिन्न जडीबुटीहरूले प्रख्यात देश हो यो नेपाल। यहाँ विभिन्न चिजहरू रोप्न सक्नुभयो होइन र? यहाँ इस्कुस रोपेर वर्षको 20 लाख कमाएर 2-4 रोपनीमा त्यो साँखुको माथि हाइटमा वज्रयोगिनी मन्दिरनिर त्यस्तो बिजनेस गर्दा रहेछन् मान्छेहरू। कति काम गर्छन् भन्नु त, ल पैसा कमाउनको लागि कति सजिलै रहेछ त, होइन त? सजिलै रहेछ कि रहेन रहेछ त, ल भन्नुहोस् त। त्यसले गर्दाखेरि हामी विदेशमा ऊ त्यहाँ एउटा दिदी 12-13 घन्टासम्म ड्युटी गर्नुपर्छ विदेशमा, ऊ त्यो होल्डमा हुनुहुन्छ, त्यो अझै बढी होला सायद। ती बच्चाहरूले ए घ्याङ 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 घेरेका छन्, त्यो विदेशी बच्चा हेर्नु परेको छ, राजा भएको देशमा हुनुहुन्छ, त्यहाँ आफ्नै आफ्नै कष्ट आफै छ। 40 50 60 70 हजारका लागि कति कर्म गर्नु परेको छ। त्यहाँ चटपटे बेचौँ न बाबा, दिनको 1000 कमाऊ, 60,000 हुन्छ क्या महिनाको। ल दिनको 4000 कमाउँछौ क्या चोकमा चटपटे बेच्यौ भने। तर चटपटे बेच्न देऊ क्या सरकार, चटपटे बेच्न देऊ, गुन्द्रुक बेच्न देऊ, अचार बेच्न देऊ, आफ्नो सिप गर्न देऊ। यहाँ त मैले पनि काम छोडिसकेँ आजभोलि, किनभने मलाई पनि दिक्क लागेर मैले काम छोडेको हो। मलाई पनि वाक्क दिक्क एकदम हे भनेर नि बुझ्नुभयो। मान्छे त्यस्तै, गतिविधि त्यस्तै होइन, बेहोरा त्यस्तै, नेगेटिभिटी मात्रै मान्छेमा क्या, नकारात्मक मात्रै। जिस्किने आफ्नो ठाउँमा छ, बोल्ने आफ्नो ठाउँमा छ, तर नेगेटिभिटी किन? मैले चिनेको छु कसैलाई, मैले चिनेको छु कोही एबिसिडी, उसले मलाई गाली किन? कि ताली मात्रै बजाउनु भनेको छैन मैले। यहाँ फोहोर दूषित भने बगेको नदीमा पनि फोहोर बगेर आउँछ, र्याल बगेर आउला, रगत बगेर आउला, हड्डी बगेर आउला, मान्छे बगेर आउला, ओ my God, थुकहरू बगेर आउला, फोहोरहरू बगेर आउला, प्लास्टिक बगेर आउला, सारा संसारै बगेर आउला, कति दिनदेखि कुहिएको लाससम्म बगेर आउला। ल हेर्नुहोस् त, त्यो पानी हामी खान्छौँ र अनि जय शम्भु, हामीले शुद्ध साथी भइयो, जल चढाइयो भनेर भन्छौँ हामी। यहाँ चाहिँ पवित्र कुरा सुन्दा चाहिँ ओइ तँ बोल्छेस् भन्, मैले सम्झाइदिएको भविष्यवाणी पुस महिनामा गरेको थिएँ, देख्यौ त यस्तो यस्तो भयो भने हो, तर त्यो भेनेजुएलामै भूकम्प जान्छ भन्या छैन, बुझ्नुभयो? अब नजिकै कुन कुन सबै देश त मलाई कहाँबाट आउँछ त सबै। अब भेनेजुएला त त्यो बेला त्यो राष्ट्रपतिलाई त्यसो गर्दा त्यो बेला बोलेको थिएँ मैले, त्यो सङ्कट किन, त्यहाँका मान्छे किन खुसी, उनलाई अपहरण गर्दै गर्दा मैले प्रश्न गरेको थिएँ त्यतिखेर होइन। तर भूकम्प भनेको कति बेर कहाँ जान्छ टुङ्गो छैन। लाइफमा जिन्दगीमा त भूकम्प गयो गयो, तर प्रकृतिले पनि भूकम्प गराइदिएर मान्छे मरायो। त्यसैले खुसी हुने काम पनि नगर्नुहोस्, दुखी हुने काम पनि नगर्नुहोस्। बिल्डिङ घर ठोक्दै हुनुहुन्छ, विचार गर्नु, ठोकिसक्नु भएको छ सोच्नुहोस्, तपाईँले घर के को लागि बनाउनु भयो, त्यही घरले किचेर मर्ने दिन हाम्रो आउँदैछ, त्यही अपार्टमेन्टले किचेर मर्ने दिन आउँदैछ। हस् त, हामी पनि अर्काले बनाएको घरमा बस्नु परेछ, कति बेर अचार उइन्छ थाहा छैन। त्यसैले बाँचुन्जेली खुसी हौँ होला, परिवार सँगसँगै बसौँ होला। मैले यही जानकारी दिन्छु र माता सविता आचार्यको युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु हुन विनम्र अनुरोध गर्छु। गर्नु होला कि नहोला त्यो हजुरकै कुरा हो।
त्यसैले हेर्नुहोस्, कहिले खुसी, कहिले दुखी, कहिले आनन्द, कहिले खुसी, कहिले ह्याप्पी। यो मान्छेको मन हो हजुर, मन। यो मन दिमागले भित्रबाट अराउँछ, के अराउँछ? मन र दिमाग पनि साथी नै हुन्। त्यसैले बाहिर फर्र बोल्छ। यो 3-4 थरी हुँदै हुँदै बाहिर निस्किन्छ। त्यसैले यहाँ पनि मानिसहरू फरक फरक छ, एउटा मान्छेले फरक सोच गर्छ। सधैँ एउटै, सबै एउटै, यो सविता आचार्य जस्तै हुनुपर्छ भन्ने चाहिँ छैन है। मलाई चाहिँ ढाँट्न आउँदैन, तर अरूकै कुरा काटेर अरूको कुरा गर्न आएर कुराउटे बन्न आउँदैन, किनभने मैले कुराउटीहरू पनि धेरै देखेको छु। अहिले यहाँ बोल्यो भने यहाँ राम्रो बोलेर गएका मान्छे ऊ त्यहाँ पर गएर यहाँ भनिराखेका हुन्छन्, त्यो हो कुराउटी। त्यसैले जहाँ खायो त्यहाँ सकियो। कहिलेकाहीँ डिस्कस पर्दा झगडा, तिमीले यो गरेको थियौ, तैँले यो गरेको थिइस् भन्ने सामान्य कुरा हुन्छ। तर वास्तवमै दिनै पछि कुरा काटेर फोनमा बसेर झुन्डिएर बस्नुलाई कुराउटे भनिन्छ। त्यसैले म आजभोलि मेरो कतिपय मान्छेहरूलाई मेरो बानी के छ भने चिनाउने, एक्लै चाहिँ बोल्न मलाई झ्याउ लाग्छ। अब चाहिँ के छ भने उसलाई रामसीता गीता को को छन् ल बोल्नु ल, के छ खबर, आरामै हुनुहुन्छ नि, यही हो। अब तरिका त्यही हो। अब धेरै बोल्ने समय पनि छैन। बोलेर लामो सम्बन्ध प्रगाढ भएकाहरू पनि छोडेरै जान्छन्, आखिर उनीहरू पनि आज साथमा रहँदैनन्। त्यसैले गर्दा कसलाई कहिले कहिले विश्वास गर्ने? त्यसैले गर्दाखेरि मैले चाहिँ अब सोच्ने विचार गरिसकेको छु। म आज सुतेको छुइनँ है हजुर, आज एकादशी पनि सुत्न नि भएन, एकछिन सुतेको टाउको पुरै दुख्यो, भारी भयो, कस्तो नराम्रो सपना देखेँ, कहाँ के हुने हो टुङ्गो छैन। लौ त हजुर, म आज बिदा हुन्छु। आजलाई यति नै भिडियो बनाउँ होला। 35-36 मिनट भयो। 9842217162 मेरो मोबाइल नम्बर 9842217162, यही मोबाइल नम्बरमा सम्पर्क गरिकन मलाई भेट्न सक्नुहुनेछ। हस्त बिदा हुन्छु, नमस्ते।